नेपाली कंग्रेसको 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने घोषणासहित चुनाव लक्षित अभियानमा होमिएका नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला सभापति शेरबहादुर देउवासँग आक्रामक बन्न थालेका छन्।
काङ्ग्रेस पार्टीभित्र विद्रोहको झिल्को अघि बढेको छ। डाक्टर शेखर कोइराला संस्थापन पक्षसँग आगो भएका छन्। हेर्नु, शेरबहादुरले धेरै पेलेको, सभापति शेरबहादुर देउवाले धेरै पेलेको भनेर विद्रोह गरेका छन् काङ्ग्रेसभित्र।
सभापति देउवाले नेतृत्व गरिरहेको संस्थापन समूहले पेलेको निष्कर्षसहित कोइरालाले पार्टीभित्रै विद्रोहको शङ्खनाद गरिसकेका छन्।
काङ्ग्रेस पार्टी फुट्ने सम्भावना।
कोइराला मात्रै होइन, उनको समूहका नेताहरू पनि विद्रोहको शङ्खनाद सहित सार्वजनिक रूपमै सभापति देउवाको आलोचनादेखि पार्टी फुटाउने सम्मको धम्की दिन थालेका छन्। 14औं महाधिवेशनमा प्रतिस्पर्धात्मक पराजय बेहोरेका कोइराला 15औं महाधिवेशनमा भने जसरी पनि सभापति बन्ने रणनीतिमा छन्। यसअघि सभापति देउवाको साथ पाउने अपेक्षामा चुइक्क नबोलेका उनी अहिले भने देउवा र महामन्त्री गगन थापाको नजिकिदो सम्बन्धले त्रसित बनेका छन्। उनी अहिले आफू निकटका नेता र सांसदहरू बोकेर देश दौडामा निस्केका छन्। केही दिन अघि सुदूरपश्चिम पुगेर 15 किलो।